श्रीमती जिउँदो हुँदाहुँदै श्रीमानले गरिदिए मृत्यु दर्ता। दर्शकवृन्द, कल्पना गर्नुहोस्, कसैले तपाईलाई तपाई त जिउँदै हुनुहुन्छ भन्दै प्रश्न गर्यो भने तपाई के उत्तर दिनुहुन्छ? अनि कसैले तपाईलाई जिउँदो हुनुहुन्न भनेर भनिदियो भने तपाईलाई कस्तो लाग्ला? के गर्नुहुन्छ यदि तपाईलाई कागजमा मृत्यु भइसकेको बताइयो भने? तपाईलाई आश्चर्य, ताजुब, अचम्म एकै पटक लाग्छ नै। हो, यस्तै घटना घटेको छ। श्रीमती रिसाएर माइत जाँदा यता श्रीमानले श्रीमतीको मृत्यु दर्ता गरिदिन्छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका वार्ड नम्बर 4 मा श्रीमानले जिउँदै श्रीमतीको मृत्यु दर्ता गरेका छन्। स्थानीय दयाराम गिरीले जीवितै श्रीमती गोमती देवी गिरीको मृत्यु दर्ता गरेका छन्। दर्शकबिन, दयारामले 2076 फागुन 5 गते श्रीमतीको मृत्यु भएको भन्दै सोही महिनाको 20 गते वडा कार्यालयबाट मृत्यु दर्ताको प्रमाणपत्र लिएका थिए। त्यसमा स्थानीय पञ्जिका अधिकारी सचिव गुरुदेव विकले प्रमाणीकरण गरेका थिए। श्रीमानले मृत्यु दर्ता गरेको कुरा 6 वर्षपछि थाहा पाएको उनले बताइन्। कञ्चनपुरमै जन्मिएकी उनले 21-22 वर्षकै उमेरमा दयारामसँग विवाह गरेकी थिइन्। अहिले उनी 38 वर्षकी भइन्। सानै उमेरमा भागेर विवाह गरेकोले माइत फर्केर गइन। श्रीमानकै घर उनको लागि संसार थियो। उनी घर व्यवहार सम्हाल्थिन्। त्यति बेला उनका श्रीमान सेनामा कार्यरत थिए। उनले 2 सन्तानलाई जन्म दिएकी छिन्। सन्तानलाई हुर्काउँदै श्रीमानकै घरमा बसिरहन्। श्रीमानसँग झगडा परिरहँदा पनि उनले कहिले घर छोडेर जान्छु भनेर सोचिनन्। घर छोडेर हिँडेको दोस्रो दिनदेखि साउनसम्म कुराकानी भइरह्यो। भदौमा दयाराम शान्ति सेनामा गएका थिए। त्यसपछि केही समय उनीहरूबीच सम्पर्क भएन। 2076 कार्तिकमा दयाराम शान्ति सेनाबाट फर्किए। उनी फर्किएको एक महिनापछि पुनः आफूसँग सम्पर्कमा आएको गोमती देवीको भनाइ छ। श्रीमान शान्ति सेनाबाट फर्किएपछि उनी पनि भारतमै थिइन्। श्रीमान फर्किएपछि गोमती देवी पनि घर फर्किन चाहन्थिन्। श्रीमानसँग विवाद भएपछि उनी फर्किनन्। आ आफ्नो बाटो गरी खाने भनेर लागियो। श्रीमानले विवाह गरेको केही समयपछि आफूले पनि विवाह गरेर त्यहीँ बसेको उनी बताउँछिन्। पहिला पनि भागेर विवाह गरेकोले दोस्रो विवाह पनि आफ्नो मर्जीले गरेकोले माइत फर्किने हिम्मत नआएको उनको भनाइ छ। त्यसपछि दयाराम र गोमती देवी बीच फोन सम्पर्क भएन। उनका छोराहरू आफन्तकोमा राखिदिएकी थिइन्। उनी बेला बखतमा आफन्तसँग छोराहरूको बारेमा सोधपुछ गर्थिन्। यसरी नै उनको 6 वर्ष बित्यो। उनका अनुसार अहिले माइती आएको बेलामा 2-4 पैसा जम्मा भएकोले जमिन किन्ने सोच आयो। किन्ने तयारी गरेर पास गर्ने प्रक्रिया बुझ्न जाँदा चिनजानको मान्छेले मृत्यु दर्ता भइसकेको हुन सक्ने कुरा सुनाए। मृत्यु दर्तापछि श्रीमानले मालपोत कार्यालयबाट महेन्द्रनगरबाट आफ्नो नाममा भएको जग्गा समेत नामसरी गरेको उनले बताइन्। आफू जीवित हुँदाहुँदै स्थानीय तह मालपोत कार्यालयले कसरी मृत्यु घोषित गरिदियो भनेर अचम्मित छिन्। अब उनी कसरी आफूलाई कानुनी रूपमा जिउँदो बनाउने भनेर सम्बन्धित निकायहरूसँग सोधपुछ गरिरहेकी छिन्।